गुड मर्निङ साथीहरू, सधैँ झैँ आज पनि हामी सरसफाइ अभियानमा जुटिसकेका छौँ। देशको लागि एक दिन, पेटको लागि 6 दिन। रगत होइन पसिनाले भिजाउँ यो देश, श्रमरूपी लह लह फलाउँ यो देश भन्ने नाराका साथ हाम्रो अभियान सुरु भइसकेको छ। तपाईँहरू पनि आफ्नो ठाउँमा यसरी नै सरसफाइ अभियान गर्नुहोला।
हाम्रो नागरिक समाजका श्रम अभियानदाताहरू उपस्थित भइसक्नु भएको छ र आजको श्रमदाताजीहरूलाई यस नर्सिङ होटलबाट 2 कार्टन रकम र 2 कार्टन पानी उपलब्ध गराउने उहाँले हामीलाई जानकारी गराइसक्नु भएको छ।
नमस्ते पूजा।
उहाँलाई धेरै धेरै धन्यवाद।
ल खाजाको पनि व्यवस्था भइसकेछ नर्सिङ होटेलबाट। यस्तो टिपौँ है गाइजहरू। गाइजहरू
यहाँहरू पनि एउटा बोरा लिएर फोहोर मैला टिप्नको लागि सहयोग गरिदिनुमा हार्दिक आग्रह गर्दै हामी यो परको चोकसम्म पुग्नेछौँ र यो दसैँको उपलक्ष्यमा पनि हामी घर आँगन सफा गर्छौँ, तर बाटो फोहोर भइरहेको हुन्छ। तसर्थ बाटो घर आँगन सबै सफा गर्नको लागि यहाँहरूको पनि सहभागीको आवश्यकता परेको हुनाले यहाँहरूलाई पनि हार्दिक आग्रह गर्दछौँ। हामी सँगै यहाँहरूले पनि साथ दिनुहुन हार्दिक अनुरोध समेत गर्दछौँ।
ल हाम्रो अभियन्ताहरू चाहिँ आउँदै हुनुहुन्छ। ल हाम्रो बहिनी नर्सिङ होटेलले चाहिँ अलिक सफा गर्ने बेला भएछ। हजुर।
सम्पूर्ण श्रमदाताजीहरू बोरा लिएर हतियार लिएर छिटो अगाडि बढिदिनु न आग्रह गर्दै सम्पूर्ण यस
होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। ल ल ल लागौँ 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 साथीहरू लागौँ।
नेपाली हो देश घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो देश घुम्ने दिन
देशै घुम्ने दिन
प्लास्टिक जन्य चिजहरू बोरामा हालिदिनु न।
आइसक्यो।
आइसक्यो।
नेपाल देश घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो देश घुम्ने दिन आइसक्यो।
ल ल ए घर अगाडि आफैले सफा गर्नुपर्छ है। ओहो यहाँ धेरै फोहोरहरू रहेछ है यहाँ। नानी स्कुल गएको? कुन स्कुल हौ? होली रेन। ल यो सबै टिप्नुपर्छ फोहोर त।
यो एउटा बोरा उपलब्ध भएको छ, एकजनाले यो बोरा। ए भाइ,
यो काँडा काम छैन यो काँडाको।
सानो खालको चाहिँ श्रम अभियानका साथीहरूलाई एक कार्टन पानी दिने उहाँले घोषणा गरिसक्नु भएको छ। उहाँले श्रमदाताहरूलाई आफ्नो श्रम देखेर उहाँले सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सोमजी, तपाईँले त्यो टोलेलाई पनि नम्बर उ गरेर 2 कार्टन दिने भन्दै हुनुहुन्थ्यो,
यस्तो अब के गर्नु साथी हो, यस्तो टिपेर देश बनाउनु पर्छ है गाइजहरू।
गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
ल यस्तो छ।
सम्पूर्ण आजको दाजुभाइ दिदीबहिनीहरू, दसैँ आयो, आफ्नो
ल साथीहरू, यसरी हामी चाहिँ पसिना बगाउँदैछौँ। अनि हामीलाई दाताहरूले चाहिँ फेरि खाजा पानीहरू प्रशस्तै दिइराख्नु भएको छ है गाइसहरू। यहाँ हाम्रो भाइ पनि उद्धव के पो भन्छ तिमीलाई त, जी भाइ पनि आइसकेको छ।
जिएमआर भन्छ।
एकदमै राम्रो देशको निम्ति चाहिँ बुलन्द आवाज निकाल्ने हाम्रो भाइ हुनुहुन्छ होइन त? यता अनुहार देखाइदिनु त। आज कस्तो भइरहेछ त यो सरसफाइ अभियान चाहिँ?
लाइभै हान्ने हुन्छ, लाइभै हान्ने हुन्छ।
हजुर लायो भने म त इन्टरभ्यू लु भन यो सरसफाइ अभियानबारे।
एकदम खुसी लागिरहेछ। यो अभियान चाहिँ देशैभरि हुनुपर्छ होइन। यो अभियानले चाहिँ एकदम सकारात्मक देशलाई चाहिँ ऊर्जा दिन्छ होइन। ल यति नै
अनि यो सरसफाइ अभियान गरेर अनि यसरी श्रमदान गरेर देश बन्छ त?
बन्छ। अब माटोसँग जोडिनु नै सबैभन्दा ठुलो कुरा हो होइन। माटोसँग जोडिएपछि हरेक कुरा हुन्छ। अब अरू विलासिताको कुरा भनेको देखावटी मात्रै हो होइन। अब श्रमबाटै देश समृद्ध हुन्छ, तर सबैजना खट्नुपर्छ,
अल्छी हुनु भएन।
अल्छी हुनु भएन।
धन्यवाद भाइ। आयो पानी, तिर्खा लागेमा पानी खानुहोस्, पानी पानी आयो पानी, तिर्खा लागेमा पानी पिउनुहोस्। आज थुप्रै दाताहरू निस्किनु भएको छ हामीलाई खाजा पानी दिने। यहाँनिर चाहिँ हामीलाई खाजा दिनुभएको छ।
उहाँको दोकान फलोस् फुलोस्।
ल धन्यवाद,
एक कार्टन पानी र एक कार्टन रमपम।
ल धन्यवाद।
ल साहुजीको व्यापार व्यवसाय उत्तर प्रगतिको कामना।
आमा गाडी आयो।
पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। तिम्रो लाउँछौ विदेशी अत्तर,
पसिन म त हजुर हिल बाला पता, पारा मिलेन जेला पारा मिलेन,
ए माइला पारा मिलेन। तिम्रो पता पारा मिलेन ए माइला पारा
पारा मिले। भाइ ओइ भाइ।
ए माइला पारा मिलेन।
र पनि म दाइ आएकै हो आज। हेर्नु है पानी गएको गएकै छ।
स्वतन्त्र नागरिक समाजले आजसम्म 57 हप्ताको सरसफाइ अभियान गर्दै तपाईहरुको घर आँगनमा दसैँ तिहारको उपलक्ष्यमा सरसफाइ गर्दै आइरहेका छौँ। तपाईहरू पनि एकछिन भए पनि निस्किदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। स्वतन्त्र नागरिक समाज भद्रपुर तपाईहरूलाई हार्दिक आह्वान गर्दछ, सरसफाइ अभियानमा सहभागी बनाऊ। प्रत्येक हप्ताको 2 घन्टा शनिबार हामी हरेक ठाउँमा सरसफाइ गर्दै आइरहेका छौँ। आज हाम्रो 57 हप्ताको सरसफाइ अभियान तपाईहरूकै गाउँघरमा गरिरहेका छौँ। तपाईहरू पनि एकछिन भए पनि निस्किदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
भने धन्यवाद हुन्छ।
यो पनि घाँस काट्ने पनि हामीलाई दाताले दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई सहयोग गर्नुभएको छ। हामी चाहिँ सफाइ गर्दा गर्दा गर्दै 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 हामी यो भद्रपुर र कचलकवल गाउँपालिकाको सिमानामा आइसकेको छौँ। यहाँ यसरी हाम्रो अभियान चाहिँ आज
पुराना मान्छेहरू सोसा गरेर टेबल घुमाएर खाने, हामी मर्मत समाधान गरेर खाने होइन।
हो
हाम्रो हर्क साम्पाङ दुःख गरी खाने मान्छे, धारामा पानी खानु नपाउने मान्छेले पानी खोला बगाइदिएको छ। त्यो मान्छेलाई अहिले हिंसा किन दिँदैछ? त्यो पुरानो डाका चोरहरू सोसाइटी लिएर के अरे सोसाइटी बनेर टेबल घुमाउने खाँदै जनता ठग्दै खाने, हामी मजदुरै मजदुर गरेर खाने।
हो नि, होइन आमा? हो
अलिकति बाँकी रहेको छ, सम्पूर्ण साथीले यता आइदिन आग्रह गर्दै यो अलिकति बाँकी रहेकोलाई भागलाई सफा गरिदिउँ।
प्लास्टिक त छैन यो फोहोरहरू। पुर्का चाहिँ धेरै खाँदा रहेछन् गाउँघरको मान्छेहरूले है।
नाछिरिङ होटल टोपबहादुर राई र सोम तामाङले आजको खाजापानी व्यवस्था गर्नुभएको छ।
ल लु
हामी सकिसकेर हामी सेरे चोकमा गएर नस्ता गर्नेछौँ। आगामी हप्ताको लागि पनि नस्ता पानीको व्यवस्था घोषणा गरिसक्नु भएको छ एकजना दाताले। र आजको नस्ता पानी सोम तामाङ र नाछिरिङ होटलका सम्पूर्ण श्रमदाताज्यूहरूलाई सहभागी भई सहयोग गरिदिनु आग्रह गर्दछौँ।
त्यो हो कि त्यही जानु न, गर्नु न। आदरणीय श्रमदाताज्यूहरू, हाम्रो 57 हप्ताको श्रम अभियान आज सकिएको छ र हाम्रो आजको अभियानमा खाजा दिएर सहयोग गर्नुहुने दाताहरूको म नामावली पढ्न गइरहेको छु, भन्न गइरहेको छु। भद्रपुर वडा नम्बर 1 दशरथपुर निवासी नाछिरिङ होटल डिबी नाछिरिङबाट श्रमदाताहरूको लागि पानी र रम्पम खाजा सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र सोम तामाङले पनि पानी र रम्पम दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो श्रमदाताज्यूहरूलाई निःशुल्क श्रम अभियान गर्ने ठाउँसम्म ल्याइदिनु, यातायातको सुविधा दिएर सहयोग गर्नुहुने शिव राई र रामकुमार थुलुङ राईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले चाहिँ निःशुल्क अटो दिएर चाहिँ यहाँ हाम्रो श्रमदातालाई ल्याइदिनु भएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र आजको खाजा पानी दिने दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको हाम्रो 57 हप्ताको श्रम अभियान एकदमै राम्रो भएको छ र यही समापन भएको पनि म घोषणा गर्न चाहन्छु। साथै हाम्रो श्रम पिता धरान उपनगरपालिकाका मेयर हर्कराज साम्पाङ राईज्यू चाहिँ असोज 27 गते काकारी भिटामा आउँदै हुनुहुन्छ। तपाईँहरू पनि जान चाहने इच्छुक श्रमदाताज्यूहरू जान सक्नुहुनेछ भने आउँदो शनिबार चाहिँ हामी दसैँको कारणले गर्दाखेरि यो आउँदो शनिबार चाहिँ हामी श्रमदान गर्दैनौँ र अर्को हप्ता 25 गते पर्छ, त्यो कहाँ गर्ने भन्ने कुरो चाहिँ हामी तपाईँहरूलाई फेसबुक मार्फत जानकारी गराउँछौँ र तपाईँहरू उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दै दसैँको शुभकामना दिन्छु। धन्यवाद। जय श्रमदान, जय भद्रपुर। साथीहरू, आज चाहिँ हाम्रो सरसफाइ अभियान यसरी सकिएको छ। अब हामी खाजा खाएर चाहिँ घरतर्फ जानेवालामा छौँ।
श्रम अभियानमा यहाँहरू पनि जोडिनुभयो। आगामी दिनहरूमा यहाँहरू पनि एउटा टिम बनाएर हो यसरी नै श्रम अभियानमा सहभागी भई बाटोघाटोहरू यसरी सरसफाइ राखिदिनु हुन हार्दिक आग्रह गर्दै स्थानीय साथी मित्रहरूलाई, अभिभावकजीहरूलाई सम्पूर्णलाई श्रमदान उपलक्ष्यमा र दसैँको शुभकामना दिँदै यहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद श्रम दाताजीहरूको तर्फबाट।
नमस्कार सेवारो लु।
नमस्ते सेवाहरू। ल स्याबास,
हजुर, हाम्रो अभियान कस्तो लाग्दैछ त हजुरहरूलाई?
बुढापाकाको केन्द्रले रोपो खाने भत्ता
एकदम
है
दिँदैछ, धेरै खुसी।
धेरै धेरै बधाई। यसरी नै लानुहोस्, युवाहरूले यसरी नै लानुहोस्, युवाले सरकार चलाउनुहोस्।
धन्यवाद। युवा अब
हजुर,
जिन्दाबाद।
युवाको पालो।
धरानको हर्क साम्बाङ भन्नुहुँदैछ त अघि, राम्रो लाग्छ हर्क साम्बाङ?
त्यो साह्रै राम्रो, साह्रै राम्रो हर्क साम्बाङ।
धन्यवाद। अभियान गर्नुपर्छ।
तर बोलाउनु दिँदैन, हिजो पनि नदिएकै हो, तर हामी छौँ।
यसरी धन्यवाद, एकदम मान्यो।
हस् ल, हर्क साम्बाङ सरको साथमा हामी छौँ भन्दै हुनुहुँदैछ हाम्रो बुवाहरू दुईजनाले।
तिमीहरूको स्याबास,
हामी बुढोपाका खाने एक दिन मर्ने हो, तर बदमास गर्नेलाई थन्काउनु है।
जय हर्क साम्बाङ जय,
हजुर
हर्क साम्बाङ जय,
जय।
हर्क साम्बाङ जय। हिजो पनि प्रधानमन्त्री कति तर दिएन, त भोलि हेरौँला,
दिएन, हेरौँला।
हेरौँ।
भोलि हेरौँला।
हुन्छ बुवा, हस् हस् ल।
तर हामीले नै हामीले
अब चुनावमा भोट दिनुपर्छ हर्क साम्बाङलाई है बुवा।
ल ल ल, एकदम खुसी।
हुन्छ, हस् ल, हस्।